आज चाहिँ चेन्नईले मुम्बईलाई धोब्बी हराउँछ।
धोबी खान्छ के थाहा।
सो हेलो एन्ड नमस्ते एभ्रिवन, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा गाइज।
भिडियोमा
सो गाइज तपाईहरुले थम्बनेल र टाइटल हेरिसक्नु भएको होला। सो गाइज हिजोदेखि चाहिँ आइपिएल स्टार्ट भइसकेको छ। अनि गाइज सधैँको जसरी हैन अल्का जहिले पनि मेरो विपक्षी टिमलाई मात्रै सपोर्ट गर्छ कि। यसपालि त्यो टिम कुन हो?
मुम्बई
यो चाहिँ मुम्बईलाई सपोर्ट गर्छ गाइज। अनि यसले पनि क्रिकेट हेर्न धेरै भएको छैन गाइज। म भनौँ न हाम्रो बिहे भइसकेको 1-2 वर्षपछि हेर्न थाले अहिले, त्यही 3 वर्ष भयो हेर्न थालेको, तर फेभरेट टिम थिएन। यसपालि चाहिँ यसले मुम्बईलाई बनाएको छ गाइज। अनि आज राति चाहिँ गेम पनि चेन्नई भर्सेस मुम्बईको छ। अनि म चाहिँ चेन्नईको फ्यान भएको लगभग 10-12 वर्ष भइसक्यो गाइज, धेरै पुरानो फ्यान हो कि म, क्रेजी फ्यान गाइज। अनि म चाहिँ धोनीलाई एकदमै सपोर्ट गर्छु गाइज। अनि आज चाहिँ चेन्नईले मुम्बईलाई धोब्बी हराउँछ गाइज। आज
धोबी हराउँछ कि धोबी खान्छ के थाहा।
हाम्रो फर्स्ट एनपिएल सिजनमा पनि सुदूरपश्चिमलाई सपोर्ट गरेको थियो नि त, कसरी हराएको थियो जनकपुरले, के गरे
त्यो त हातले त उ गरे खालि झ्यालन्ड खेल्यो।
त्यो जास्टमा त तिमीहरू त्यही कम्प्लेन मात्र गर्ने त हो नि।
त्यही त हो त भएको।
सो गाइज अनि अहिले चाहिँ छोरो स्कुल गएको छन् हैन। अनि अहिले चाहिँ घरमा म, मम्मी अनि अल्का मात्रै छु गाइज। अनि म यो टिभीमा रिचार्ज छ नि गाइज, हाम्रो एनपिएलको बेला मात्र रिचार्ज गरेको थिएँ हैन। अनि त्यसपछि अहिले आइपिएलको बेला म चाहिँ वर्षमा गाइज एकचोटि मात्र टिभीलाई रिचार्ज गर्थेँ, ऊ पनि आइपिएलको बेला मात्र। यो पालिदेखि त अब एनपिएल नि स्टार्ट भइसक्यो, सो एनपिएलको बेला पनि रिचार्ज हालेको थिएँ, नत्र अघि पछि म हाल्दैन गाइज। स्मार्ट टिभी हो नि त, सो वाइफाईले चाहिँ काम गरिहाल्छ गाइज। अनि सो आज चाहिँ रिचार्ज हाल्छु गाइज। अनि गाइज अलिकता काम पनि छ, यो सामानहरू आएको छ, यसमा चाहिँ अब रेटहरू लेख्नु पर्ने छ, अनि लेखेर चाहिँ ऱ्याकहरूमा मिलाउनु पर्ने छ गाइज। सो पहिला चाहिँ डिस मिलेको छ कि छैन त्यो हेरौँ, अनि टिभीलाई रिचार्ज गरौँ गाइज। अनि आजदेखि आइपिएल पवाल हेर्नुपर्छ। सो गाइज अनि अल्का चाहिँ कति बाटो छ थाहा छ तपाईँहरूलाई? जसरी अहिले मम्मी आउनु भएको छ नि त, मम्मी त छुट्टी भइसक्यो स्कुलको, अनि अहिले चाहिँ मम्मी पसल कुर्दिनुहुन्छ कि, त्यसैले चाहिँ अब अल्का भनौँ न रुम आएर मजाले रेस्ट गरेर बसेको छ। म त सुत्छु भनेर आएको छैन, तर भित्र चाहिँ मोबाइल चलाएर बसेको छ गाइज। मजाले म देखाउँछु। अँ यार धेरै यार निन्द्रा लाग्यो भने नि,
मेरो पेट दुख्न सुत्नु दिछ भने आज।
पेट दुख्यो, औषधि लिएर आउँ।
अँ गइसु।
अरे उहाँ आज वनभोज छ अरे, कहाँ छ जाने कि नै वनभोज हो भने आज चौरपाटी जाउँ भन्दा के। सो गाइज छोरो चाहिँ स्कुलबाट आए, अनि ब्याग यहाँ फाल्छु, ड्रेस कहाँ फाल्छु खोलेर? ए आज आउट ड्रेसमा गइसकेको थियो। के के भयो आज स्कुलमा?
आज एबिसिडीमा गोलो लगाए, बीमा गोलो लगाए, सीमा गोलो लगाए, सीमा गोलो लगाए।
हो हो छोरो, मामु त धनगढी गइहाल्छ, कहाँ यहीँ बसिन्छ कि? सुत्स्या छ मामुको पेट दुख्यो अरे। छोरो आज चाहिँ हैन क्रिकेट म्याच हैन चेन्नई र मुम्बईको छ, आज कसले जित्छ?
बम्बई
चेन्नईले जित्दैन? चेन्नईले जित्छ कि मुम्बईले?
चेन्नई
चेन्नईले। बाबाको टिम चेन्नई हो छोरो, मामुको टिम मुम्बई हो, कसले जित्ला? बत्ती आयो, बाबाको टिमले जित्छ।
बाबा
सो गाइज अब चाहिँ हामी पसल बन्द गर्दैछौँ, अनि पसल बन्द गरेर गाइज म्याच हेर्नुपर्ने हुन्छ। आज बिग म्याच छ गाइज, मुम्बई र चेन्नईको गेम। सो गाइज त्योभन्दा पहिला अल्काले मलाई लसुन किनेर ल्याइदियो भने चाहिँ लसुन किन्न जाऊँ। सो गाइज मैले चाहिँ यो लसुन किनेर ल्याएँ। अल्का चाहिँ खाना पकाएर बसेको छ। फ्राई भयो माछा, मलाई यो फ्राई एकदमै मनपर्छ नि, लास्टै मनपर्छ, किनभने मैले झोलभन्दा नि बढी मिठो मान्छु क्या। उता जनकपुरतिर फेरि यस्तै बनाउँछ होइन,
यसो पनि हुन्छ त, यो मसला पकाएर ठ्याक्कै यो काँचो माछा हाल्यो भने राम्रै हुन्छ।
हजुर। फेरि उता त यस्तै हो खाने होइन, अल्का नास्ता पनि यही टक्क भुजासँग दिन्छन्। अल्का त त्यहाँ पल्क्या किनभने त्यहाँको माछामा आस्तै छ। त्यहाँको माछा तँलाई कस्तो लागेको थियो भन्न जनकपुरको? तेल पर्ला है मजाले हेरेर, अलि टाढा बसेर।
घाइते बनाउँछु कि फेरि यो फ्राई गर्दा घाइते बनाउँछु भने माछाको समस्या त्यो छ।
जिरा ल्याइदिन्छु त राजा।
जिरा अझ यार म काम गर्दैछु त।
ऊ खै त धनियाँ हरियो।
सो गाइज भनौँ न कति मेहनतले त्यो लसुन छानेको थियो, लगभग मलाई 10-15 मिनट त्यो छान्न लागेको थियो, एक पाउ यति यति। अझै धनियाँ ल्यायो भनेर अझै धनियाँ लिन जानु पऱ्यो गाइज। अनि गाइज यो माछा चाहिँ भनौँ न मलाई यो झोलभन्दा पनि फ्राइड चाहिँ एकदमै बवाल लाग्छ गाइज। सो पहिला धनियाँ किनेर ल्याउँ। छ कि एक मुठा? हो एक मुठा यही किन्न बिर्सेको थिएँ म। सो गाइज म चाहिँ धनियाँ किनेर आएँ होइन, अनि छोरो चाहिँ पसलको बाहिर स्कुटी चलाएर बसेछन्। मजा आउँछ हजुरलाई स्कुटी चलाउन? आउँछ आउँछ र हजुरलाई चलाउन आउँछ आउँदैन?
आउँछ।
आउँछ, झुट नबोल, साँच्ची के भन त।
आउँछ।
ल ल ल खै चलाउ त, खै कसरी चलाउँछ? ए ढाका नचल्छ, हेलमेट फुट्ला। ल धनियाँ अब चाहिँ केही लिएर आन भन् मलाई, म गएँ सटरमा काम।
ऊ खै त जिरा।
अरे यार नझेला न, खालि
आन्टी मैले जिरा भनेको खै।
जिरा पनि भने त।
एकैचोटि भन्थ्यो। अझै जिरा लिएर आएर गाइज। सो गाइज अहिले चाहिँ यो गेम सकिया छैन, यसपछि चाहिँ हाम्रो गेम छ। अहिले चाहिँ म भनौँ न माछा साछा बन्दैछ, अहिले आफ्नो यो कामहरू फटाफट सक्छु गाइज, त्यसपछि मजाले बसेर गेम हेर्छु गाइज। अनि जिरा चाहिँ गाइज हाम्रै पसलमा छ, सो जिरा किन्न चाहिँ जानु परेन, मैले यहीँबाट लगेर दिइदिन्छु हल्कालाई। एकचोटिमा भने जस्तो लागेन मलाई, दुई तिनचोटि, एकचोटि लसुन किन्न पठाएँ, एकचोटि फेरि धनियाँ किन्न पठाएँ, एकचोटि फेरि जिरा लिएर आएर। सो यो दिउँ। सो गाइज बिग म्याच यसपछि मेरो टिम भर्सेस अल्काको टिम।
सो गाइज अब चाहिँ बिग गेम भनौँ न स्टार्ट हुन थाल्यो गाइज। अनि अल्का चाहिँ अहिले भान्सामा छ, अहिले खाना पकाउँदैछ, उसलाई चाहिँ भन्नु पर्दैन मैले, अल्कालाई गिजाउनु पर्छ गाइज। हुन त अब जसले जिते पनि ठिकै छ, जसले राम्रो खेल्छ उसले जित्ने, तर गाइज चेन्नईले जित्छ है, मैले सपोर्ट गर्छु नि त। अल्काले अहिलेसम्म खाना रेडी गरेको छैन, उहाँ चेन्नईले मुम्बईलाई हराइसक्यो।
मम्मीलाई खाना दिइरहेको छु, मैले हाल्छु।
सो गाइज अनि स्याने र मम्मी चाहिँ ऊ त्यहाँ हाम्रो घरभन्दा पारी छ नि, त्यहाँ चाहिँ होली हेर्न गएका छन् गाइज। सो त्यहाँ अहिले होली हुँदैछ अनि स्याने पनि त्यही मम्मीसँग गएको छ गाइज। म र अल्का चाहिँ अब खाना खान्छु गाइज। आइहाल्छ जरो यति छिटो?
यहीलाई उठिहाल्छ न अब घाँस।
के खाएर? चिप्स। त्यहाँ त होली हुँदैछ त अहिलेसम्म। लागेछ त ठ्याक्क खाना खाने टाइममा पुग्छ, खाना खानुहुन्छ। अझ ज्याकेट है, जहाँ पनि लुगा मात्रै खोल्छन्, यति चिसो छ। सो गाइज छोरो चाहिँ आएर फेरि उल्टा काम गर्न थाल्छ कि।
अनि कति बेला हामी क्रिकेट र फुटबल खेल्न त केटा?
अनि यहाँनिर चाहिँ खाना छ।
अलकास, कति बेला खेल्ने क्रिकेट र फुटबल?
कति बेला खेल्छ नि
क्याप्टन हो नि त मेरो।
अब बिहान
बिहान? सो गाइज अब चाहिँ पहिला डिनर गरौँ अनि फेरि भ्लगलाई कन्टिन्यू गरौँ गाइज। अनि आज खानामा चाहिँ भात छ, माछा झोल, फ्राइड माछा, अचार, चटनी, प्याज, काँक्रा, पापड। सो स्टार्ट गरौँ गाइज। सो गाइज म त फटाफट खाना खाएर कुदिहालेँ गाइज गेम हेर्नलाई। अनि यहाँ चाहिँ मुम्बईको वाट लगाइसकेको छ गाइज सिएसकेले, 115मा 6 विकेट गइसक्यो गाइज। कमन सिएसके भन्न चाहन्छु फेरि। सो गाइज मलाई लाग्दैछ आज चेन्नई जितिहाल्छ जसरी पनि, अल्काको टिमले चाहिँ हार्छ गाइज। अनि अल्का चाहिँ आएर सुतिसकेको छ, केही पनि बोल्दै छैन गाइज होइन। अनि सानो चाहिँ सुतिहाल्छ गाइज। सो गाइज यो भ्लग चाहिँ बिहान कन्टिन्यू गरौँ, मलाई नि एकदम निन्द्रा लागिसकेको छ गाइज, पुरै म्याच हेर्न चाहिँ मैले सकेन निन्द्राले भनौँ न, बिहान उठ्नुपर्छ फेरि पसल खोल्नुपर्छ गाइज। गाइज अहिलेलाई गुड नाइट। सो अहिले सुतौँ, फेरि यो भ्लगलाई बिहान फेरि कन्टिन्यू गरौँ guys. So good morning guys, म चाहिँ उठेर फ्रेस भइसकेँ गाइज। अहिले चाहिँ 9 बज्न थालिसक्यो गाइज। अनि अल्कास अनि अल्का सुतेको छ गाइज, किन चाहिँ अल्का चाहिँ अल्का हिजोदेखि बिरामी छ अलिकता गाइज। सो त्यसैले अल्का चाहिँ अहिलेसम्म उठेको छैन। हजुर म हेर्दैन थियो
ल फिल्म बोलाऊ कि अनि आज कसो छ त?
गीत हो मलाई थाहा छ।
अनि नेपाली बोल्यो होला।
नेपाली कसरी बोल्यो बनायो, रोनाल्डोले नेपाली बोल्न मिल्दैन, त्यो गीत हालेको हो क्या।
ए।
ल छिटो छिटो उठ्छ, अब काम गर्नुपर्ने हुन्छ। हल्का चाहिँ अहिले रेस्ट गर्छ गाइज। अनि म चाहिँ अब हेरौँ के के काम छ पसलको, त्यो काम गर्नु निस्किन्छु गाइज। च्यानललाई उठ्छ छिटो भनेको त उठिहाल्छ गाइज हल्का। सो गाइज अब चाहिँ हल्का उठेर फ्रेस भएर रेडी हुँदैछ गाइज। रेडी किनभने चाहिँ अब हामी चाहिँ हस्पिटल जाँदैछौँ गाइज, एकछिन अल्काको चेकअप गराउनु पर्नेछ। सो हस्पिटल जाऊँ। अनि यहाँको हस्पिटलको बारेमा के छ भनेपछि गाइज अहिले हामी जुन हस्पिटल जाँदैछौँ नि त्यो हस्पिटलमा जुनसुकै औषधि गर्नु छैन, फुल्ली फ्री छ कि त्यहाँ, फ्री अफ कस्ट गाइज। त्यो हस्पिटल नि म तपाईँहरूलाई देखाउँछु गाइज। सायद मलाई लाग्छ यो भ्लग धेरै लामो भइसकेको छ, यो भ्लगमा नै अर्को यसपछिको भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँ। त्यो हस्पिटलको बारेमा पुरै कुरा देखाइदिन्छु म, कति सफा छ, फ्री अफ कस्ट छ, कुन ठाउँमा पर्छ, सबै कुरा देखाइदिन्छु गाइज। अहिलेलाई चाहिँ हामी यहाँबाट अब निस्किन्छौँ हस्पिटलको लागि गाइज। सो गाइज यो भ्लगमा चाहिँ आजलाई यति नै। होप तपाईँहरूलाई यो भ्लग चाहिँ मन परेको होला गाइज। यदि मन परेपछि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा म एकदमै मोटिभेट हुन्छु गाइज। सो गाइज आजलाई अब यति नै। Bye bye, take care, see you soon in next vlog guys.